अब दिखेगा नए रंग रूप और नए अंदाज के साथ।
आज हामीले मुख्यमन्त्रीलाई भेट्यौँ है, र एउटा सौहार्दपूर्ण बात भयो, छोटो तर एकदम राम्रो मिटिङ भयो हामीसित। अनि उहाँले हामीलाई बसेको बित्तिकै हिजो सिलगढीमा जे भन्नुभएको थियो, जिटिए इलेक्सन गराउँछु के हुन्छ भने, हामीले भन्यौँ जिटिए इलेक्सन नगराइराख्दाखेरि अब आम मानिसलाई एकदमै असुविधा भइरहेको छ। तपाईँले जुन चाहिँ इलेक्सन गराउने घोषणा गर्नुभयो त्यसलाई हामी एकदमै स्वागत गर्छौँ भनेर भनेका छौँ है। अब हेरौँ कहिले गराउनुहुन्छ उहाँले। अर्को कुरो, अब हामी झन्डै 15 मिनट 20 मिनट हामी बस्यौँ त्यहाँ, अलिअलि एउटा याददाश्त चढाएको छौँ। यो पुरानै मागहरू हो, तर हामीले अलिकति पुनर्दोहोऱ्याएर यो जुन चाहिँ अब अहिले चर्चामा आएको है, कालिम्पोङ हाम्रो विधायकले त्रिस्तरीय पञ्चायत चुनाव अथवा जिल्ला परिषदको कुरा गर्नुभएको छ, त्यो कुरो पनि क्लियरिफाई भयो त्यहाँनिर। अलिकति मुख्यमन्त्रीले सोध्नु पनि भयो यो के भनेको भनेर। अनि एकर्डमा जुन किसिमले दार्जिलिङ जिल्लामा, Darjeeling GTA Gorkhaland territorial administration एरियाभित्र त्रिस्तरीय पञ्चायत हुनुपर्छ भन्ने कुरो अघि नै उल्लेख गरेको छ। तर एकर्ड सही गर्दाखेरि कालिम्पोङ एउटा सब डिभिजन मात्रै थियो। त्यसपछि एकर्ड सही भएको लगभग 4-5 वर्ष बादमा कालिम्पोङले एउटा डिस्ट्रिक्टको स्टेटस दिएकोले गर्दाखेरि कालिम्पोङ जिल्लाले पनि त्रिस्तरीय पञ्चायत माग्नु सक्छ भने एकदम त्यो कुरो ठिक हो। मैले केन्द्रलाई लेखेर पनि दिएको छु, त्यो पनि हुन्छ। तर अहिलेलाई चाहिँ अब जिटिए इलेक्सन गराउनु चाहिँ उचित लाग्छ मलाई भनेर भन्नुभयो। अनि हामीले पञ्चायत चुनावको माग हुनुपर्छ भन्ने माग यो याददाश्तमा 1 नम्बरमा हालेको छौँ। 2 नम्बरमा चाहिँ अब जुन चाहिँ जमिनको है मालिकाना हक, जस्तै चिया कमानमा, डिआई फन्डमा, सिन्कोनामा, फरेस्ट अब ट्राइबल एक्ट अनुसार जुन चाहिँ पर्जापट्टा दिनुपर्ने त्यो कामहरू पनि छिटो गरिदिनुपर्छ भनेर हामीले लेखेर दिएका छौँ। अनि एउटा मुख्य कुरो चाहिँ यो आन्दोलनकालमा जुन चाहिँ बिजुलीको बिल है, एउटा नन कोअपरेसन मुभमेन्टको अन्तर्गतमा त्यति बेला बिजुलीको बिल तिरेनौँ, तर अहिले आम मान्छेलाई एउटा त्रास छ है मनमा, त्यो बिजुलीको बिल महिनैपछि अब बढेर आउँदाखेरि अनि हामीले त्यसको पनि माफी हुनुपर्छ, त्यसलाई हामीले लमसम डल्लै अमाउन्ट नै माफी दिनुपर्छ भनेर लेखेर दिएका छौँ। त्यसमाथि पनि उहाँले विचार गरिदिनुहुन्छ होला अब। अनि अर्को चाहिँ यो मा छ उनीहरूको स्थायीकरणको प्रक्रिया पनि छिटो सुरु गरिदिनु भनेर भनेको छौँ। अनि ग्रुप सी र ग्रुप डी जति पनि जिटिए एरियामा विभिन्न विभागहरू छ, त्यहाँ ग्रुप सी र ग्रुप डीको जुन चाहिँ भ्याकेन्ट पोस्टहरू त्यसलाई पुरा गरिदिनु, माने छिटो भन्दा छिटो त्यसलाई पुरा गरिदिनुपर्छ त्यो भ्याकेन्ट पोस्टहरूमा है। अर्को चाहिँ यो रिजनल सबअर्डिनेट सेलेक्सन बोर्ड जिटिएमा एउटा अलगै बनाइदिनुपर्छ भन्ने पुरानै माग हो यो। हामीले अब रिइटरेसन भन्छ नि, पुनर्दोहोऱ्याएको नि। अब मुख्यमन्त्री आउनु भएको छ यति बेला होइन, एउटा हामीलाई एउटा अवसर पाएका छौँ, हामीले त्यो कुरो राख्यौँ। अनि
सर, यो अस्थायी कर्मीहरूको जुन कुरा गर्नुभयो, यसै लिएर ममता सिएमले के भन्नुभयो तपाईँहरूलाई यसपछि?
यो म हेर्छु यो भनेर भन्नुभएको छ है। अर्को कुरो चाहिँ यो जुन चाहिँ रिकग्नाइज्ड भोलिन्टरी टिचर्सहरू प्राइमेरी स्कुलमा गर्दैछ, हायर सेकेन्ड्री स्कुलमा गर्दैछ, उनीहरूलाई पनि एउटा रेगुलराइजेसन। अनि यो जुन चाहिँ ट्रेन्ड क्वालिफाइड टिचर्सहरू छ उनीहरूको पनि भ्याकेन्सी प्रोसेस एकदम त्यो क्रिएसन गरेर सुरु गरिदिनु भनेको छौँ। अब यो ड्राइभर दाजुभाइहरूको एउटा गुनासो छ है, त्यसमा चाहिँ यो जुन चाहिँ कोभिडको टाइममा हाम्रो ड्राइभर दाजुभाइहरू, अपरेटर्सहरू जसलाई पनि लकडाउनले एफेक्ट गरेको छ, उनीहरूलाई एउटा फिनान्सियल प्याकेज एड होइन, गभर्मेन्ट एड। अर्को चाहिँ पार्किङ फेसिलिटिजको कुरा राख्यौँ। अनि अर्को चाहिँ यो टोकन सिस्टममा चाहिँ एकदम एउटा स्मुथली एउटा सिस्टम ल्याएर चाहिँ ट्याक्सी अपरेटर्सहरूलाई टाइगर हिलको एरियामा जुन चाहिँ अलिकति के त्यो ट्याक्स टोकनहरूको कुरोहरू छ, अनि त्यो के अरे टाइगर हिल जाँदाखेरि लाइनमा बस्नुपर्ने झमेलाहरू है, त्यसको पनि हामीले कुरा गऱ्यौँ। अर्को चाहिँ अब सिक्किमसित जुन चाहिँ पर्मिटको कुरो छ त्यो रेसिप्रोकल अप्रोचमा एउटा गभर्मेन्ट अफ सिक्किमसित चाहिँ त्यो एउटा जुन चाहिँ पर्मिटको प्रब्लम छ, त्यसलाई पनि सल्भ गरिदिउँ भनेको छौँ। अनि रोड मेन्टेनेन्सको पनि कुरा गरेको छौँ, यो लेखेर दिएको छौँ। लाभाको चाहिँ कालिम्पोङमा लाभाको ब्लक, अब लाभालाई अलग्गै ब्लक गरेको छ। लाभाको भाइहरूले चाहिँ लाभामा नै ब्लक अफिस हुनुपर्छ भन्ने एउटा इन्फ्रास्ट्रक्चरको कुरो हामीले त्यो पनि लेखेर दिएका छौँ र लाभामा नै हुने हामीले आशा गरेका छौँ है, त्यो पनि उहाँले हेरिदिनुहुन्छ। अर्को चाहिँ यो जति पनि कोभिड भोलिन्टियर्सहरू थियो, जुन चाहिँ पेन्डेमिकको टाइममा काम गर्नेहरू, उनीहरूलाई हेल्थ डिपार्टमेन्टमा भयो भने एडजस्ट गरिदिनु पर्ने यो कुराहरू पनि हामीले राख्यौँ। अर्को चाहिँ अब अलिकति हामीले यहाँ मेन्सन गरेको थिएनौँ, तर मैले अवसर पाएँ। त्यसमा चाहिँ भर्खरै कालिम्पोङ जिल्ला अस्पतालबाट एकजना गर्भवती महिलालाई सिलगढी कसरी रेफर गर्यो, अनि सिलगढी रेफर गर्दाखेरि त्यो नौका घाटको छेउमा एक्सिडेन्टमा परेर बिचरा एउटा गर्भवती महिला अनि उसको पेटमा भएको शिशुको एउटा दर्दनाक, अब त्यो एकदम दुर्भाग्यजनक एउटा घटना, त्यो मैले अलिकति मेन्सन गरिदिएँ सिएम म्याडमलाई। अनि यहाँ दार्जिलिङमा पनि तपाईँको जिल्ला अस्पतालबाट सानो सानो चोटहरू लागेको बेलामा भन्दाखेरि चाहिँ उहाँले एकदम तुरन्तै यो विषय लिएर चाहिँ अब एउटा स्ट्रक्चर गर्नुभएको छ है। सिएमओ कालिम्पोङलाई त सायद अलिकति एक्सनै लिनुहुन्छ होला, किनभने हेल्थ सेक्रेटरीसित बात गरेको जस्तो लाग्यो। अनि दार्जिलिङको चाहिँ डिएमलाई भन्यो, यो के हुँदैछ हेर्नु भन्यो। अनि हामीले भन्यौँ, डिएमओलाई हामी फेरि भेट्छौँ भनेर भनेको छौँ, किनभने पेसेन्टको अहिले पनि स्टेटस अफ the patient, उसको इन्जुरी कतिको थियो अनि के के कारणले गर्दा फरवर्ड गर्नु पऱ्यो, त्यो डिएमओले मागेको छ कि छैन। सायद हामी भयो भने भोलि अथवा मुख्यमन्त्रीको भिजिट पछाडि हामी यहाँ दार्जिलिङ जिल्ला अस्पताल पनि हामी फेरि गएर कन्सर्न अथोरिटीहरूसित बसेर कुरा गर्छौँ। आज प्रायः प्रायः यही कुरोहरू पुनर्दोहोऱ्यायौँ हामीले। अनि उहाँले त्यही भन्नुहुँदैछ, जिटिए चुनाव गराउँछु म, तपाईँहरू के भन्नुहुन्छ भने हामी त अब हेर्नुहोस्, डेमोक्रेसीमा अब जिटिए भनेको चाहिँ राज्य सरकारको एउटा क्रिएसन हो, उहाँहरूले दिएको कुरो हो। जिटिएलाई सबै क्षमता दिएको छ, जिटिएलाई सबै विभागहरू दिइसकेपछि जिटिएलाई फन्ड पनि आउँदै छ, तर त्यो जिटिए चाहिँ अब एडमिनिस्ट्रेटर लगाएर चलाउनु चाहिँ अब यो त वास्तवमा भन्नु हो भने राज्य सरकारकै जिम्मेवारी हो चुनाव गराउनु पर्ने। हामी त के हो र, हामी त एउटा राजनीतिक दल मात्रै हो। र जिटिएलाई स्मुथली रन गराउनु हो भने अब यदि सरकारले चाहेर त्यहाँ चुनाव गराउँछु भन्यो भने त हामीले त त्यसलाई स्वागत नै गर्नु पऱ्यो, किनभने त्यसको भुक्तभोगी यदि चुनाव भएन र जिटिएलाई यतिकै राख्यो भने त्यसको कन्सिक्वेन्स चाहिँ अब नागरिकहरूले फेस गर्नु पऱ्यो, राजनीतिक दलहरूले भन्दा पनि। अनि सबैको भलोको निम्ति चाहिँ हामीले वेलकमै गर्यौँ। आजको मिटिङ एकदमै सौहार्दपूर्ण, हामी त एकदमै सेटिस्फाइड छौँ मिटिङसित।
सर, मिठाई खाइए सर। बिटिया ने 12वीं पास कर लिया।
अरे वाह, आगे की पढ़ाई का क्या सोचा?
अरे, कहाँ गुंजाइश है।
ना ना ना, जरूरत गुंजाइश की नहीं, समझदारी की है। अरे, आज ही बिटिया का एडमिशन डीपीएमआई में करा दीजिए।
डीपीएमआई?
बैठिए। पिछले 20 सालों से पैरामेडिकल का नामी इंस्टीट्यूट है। डीपीएमआई के पास आउट्स की डिमांड आज सिर्फ देश में ही नहीं बल्कि विदेशों में भी है। और हाँ, ये सब तुम्हारे बजट। डीपीएमआई, सम्मान के साथ सुनिश्चित रोजगार। डीपीएमआई, सम्मान के साथ सुनिश्चित रोजगार।
न्यू एज रियल्टर सिलीगुड़ी में अनुभवी रियल एस्टेट एजेंटों में से एक है। हम सिलीगुड़ी और उसके आसपास ऑफिस स्पेस, दुकान, शोरूम स्पेस इत्यादि पर सौदा कराते हैं और रेजिडेंशियल प्रॉपर्टी घरों, फ्लैटों, अपार्टमेंट, जमीन, प्लाट और बंगलो खरीदने, बेचने, रेंट, लीज, फाइनेंस या जॉइंट वेंचर में लेने या देने में अपनी सेवाएं प्रदान करते हैं। हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार प्रॉपर्टी की डील कराएंगे। संपर्क करें Real estate agency New Age Realtor. Contact 8760 838 48 58.
Are you dreaming to begin your Italian adventure? Make it a reality and bring home the Italian collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept Pranami Mandir Road, 94340 40400.
आपका भरोसेमंद चैनल एसके लाइव न्यूज अब दिखेगा नए रंग रूप और।